नेकपा क्रान्तिकारी माओवादीका नेता सिपि गजुरेलले समयमा नै संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई टुङ्गो लगाउन नसक्दा अहिले समस्या देखिएको बताएका छन्। शनिबार काठमाडौँमा शान्ति सम्झौता, संक्रमणकालीन न्याय, सत्य निरूपण लगायतका विषयमा आयोजित कार्यक्रममा उनले 6 महिनाभित्रै शान्ति प्रक्रियालाई टुङ्गाउनु पर्ने भए पनि 16 वर्षसम्म लम्बिएका कारण अहिले समस्या देखिएको बताएका हुन्। उनले यसको सम्पूर्ण जिम्मेवारी यस अवधिमा प्रधानमन्त्री बनेका प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, बाबुराम भट्टराईले लिनुपर्ने जिकिर गरेका छन्। गजुरेलले संक्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउने आदेश दिनुपर्नेमा द्वन्द्वकालीन मुद्दाहरूलाई फौजदारीतर्फ लैजाने व्याख्या गर्नुमा अदालतको पनि त्रुटि रहेको बताएका छन्। गजुरेलले शान्ति प्रक्रियाको टुङ्गो लगाउनका लागि दबाव दिनका लागि माओवादी घटकहरू एकै ठाउँमा आउनुपर्ने धारणा राखेका छन्। उनले जनयुद्धलाई कसैले पनि अपराधीकरण गर्न खोज्नु कदापि मन्जुर नहुने बताएका छन्।
शेरबहादुर देउवा पनि प्रधानमन्त्री भए, उनी पनि जिम्मेवार छन्। त्यहाँबाट केपी ओली उनी पनि प्रधानमन्त्री भए, बाबुराम भट्टराई प्रधानमन्त्री भए, माधव नेपाल भए, सबै प्रधानमन्त्री। किनभने यो निरूपण गर्ने काम, यो प्रक्रियालाई अगाडि बढाउने काम कसले गर्नुपर्छ भने राज्यले, राज्यको मुख्य जिम्मेवारी हुन्छ। राज्यको प्रमुखको हैसियतले प्रधानमन्त्री जिम्मेवार हुन्छ। भनिसकेपछि त्यो हुनुपर्नेमा अदालतको ध्यान चाहिँ कतातिर गयो भने यो 16 वर्षसम्म चाहिँ यिनीहरूको फैसला नभएको हुनाले अन्याय पर्यो, न्याय दिनको निम्ति चाहिँ अब चाहिँ फौजदारी मुद्दा सरह चाहिँ त्यहाँ लगेर फौजदारी केस लगाएर अब सजाय गर्नेतिर गयो। अदालतको ध्यान कहाँ जानु पर्थ्यो भने 16 वर्षसम्म चाहिँ त्यो निरूपण नगर्ने चाहिँ कमजोरी कसले गरेको छ त्यतातिर जानु पर्थ्यो नि। त्यो छिटो हुनुपर्छ भनेर जानु पर्थ्यो, तर अदालतले एउटा गर्नुपर्ने कुरामा अर्को गरिदिएको हुनाले अब अहिले चाहिँ समस्या उत्पन्न भएको छ।
यस्तै नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले दलाल पुँजीवादीहरूको नेतृत्वले संविधान जारी भएकाले वर्तमान संविधानले जनतालाई प्रतिनिधित्व नगर्ने बताएका छन्। उनले जनयुद्धलाई अन्तिम चरणमा लान नसकिएको र शान्ति प्रक्रियाका नाममा स्थगित गर्न परेको उल्लेख गरेका छन्।
आज जिउँदै गएर चाहिँ सडकमा आगो लगाउनु पर्ने वा अरू त छोडिदिनु, माधव नेपालको भाइले समेत यो दलाल सत्ताबाट प्रताडित भएर आत्महत्या गर्नु पर्यो। कति भावलाई तपाईँ त्यहाँ अनुमान गर्न सक्नुहुन्छ। माधव नेपाल भाइको भाइ हुनुहुन्छ, अस्ति भर्खरै आत्महत्या गर्नुभयो उहाँले। उहाँ चाहिँ यो बिजुली निकाल्ने पानीको व्यापारी हुनुहुन्थ्यो। उहाँ चाहिँ के छन् त्यसमा घाटा लागेपछि, त्यसमा चाहिँ के अरे प्रताडित भएपछि उहाँले चाहिँ आत्महत्या गर्नु पर्यो। सर्वसाधारण जनताको सारा सम्पत्तिहरू अहिले माफियाहरूको हातमा चाहिँ केन्द्रित भएको छ। उद्यमीहरूको सम्पत्ति ब्याङ्कहरूमा केन्द्रित भएको छ।
बास्तोलाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकहरूलाई अघि बढाउनका लागि पनि आफूहरूको एकीबद्धता रहने उल्लेख गरेका छन्।